गुल्मीको भार्सेको गेट देख्ने बित्तिकै मन हरर एकदमै खुसी भयौँ। त्यहाँबाट हिँडिसकेपछि कालिका मन्दिरमा पुगियो। यो मन्दिरको स्थानीय लाउरेसँग पनि विशेष सम्बन्ध रहेको पाइन्छ। भनाइअनुसार बागलुङ कालिका मन्दिरको दुई बहिनीमध्ये कान्छी कालिकालाई यहाँ ल्याइएको र जेठी कालिका बागलुङमै विराजमान हुनुहुन्छ। यहाँ दसैँ र चैते दसैँमा विशेष पूजा आराधना गर्ने चलन छ। शुभ कार्यमा निस्कँदा होस् वा जागिर खान बाहिर जाँदा कालिका मातासँग भाग गरेर दर्शन गरी जाने परम्परा रहेको छ। आफ्नो काम सफल भएर फर्किएपछि बाजागाजासहित भाकल पूजा गर्ने र देवीलाई चढाउने चलन पनि यहाँको पुरानो धार्मिक तथा सांस्कृतिक परम्परा रहेको छ। गुल्मीको उचाइमा अवस्थित लाउरेहरूको गाउँ सुन्दर गाउँ भार्से। स्थानीय किंवदन्ती अनुसार गाउँ भाँसिएको ठाउँ भएकोले यसको नाम भार्से रहन गयो भन्ने भनाइ छ। यहाँको प्राकृतिक सौन्दर्यता हेर्दा साँच्चै नै केही दिन यहीँ बसौँ, रमाउँ र गाउँघरको आनन्द लिउँ जस्तो लाग्छ। यहाँ गुल्मी भार्सेको भूपू फोटो ग्यालेरी रहेछ। Rifleman Karnabahadur Rana VC second third Gorkha राइफल्सको मूर्ति पनि यहाँ राखिएको रहेछ। त्यसैले म एक मिनेट मन धारण गरेँ। भार्सेबाट भर्ती भएर लाउरे बन्नुभएका तमाम व्यक्तित्वहरूको सम्झनासँगै भार्सेको विकास र समाजको योगदान पुर्याउने विभिन्न व्यक्तित्वहरूको तस्बिर पनि यहाँ सुरक्षित राखिएको रहेछ। यसले भार्सेको इतिहास, वीरता र योगदानलाई नयाँ पुस्तासँग चिनाउने काम गरेको छ। र अन्तमा यहाँ भार्से गाउँकै सुन्दर स्यान्ड मोडल पनि रहेछ, जसले सङ्ग्राम भार्सेलाई एउटै ठाउँमा झल्काएको छ।
मेरो रेजिमेन्टको rifleman Karnabahadur Rana VC second third GR।
गुल्मीको भार्सेमा विक्रम सम्वत 2008 सालमै जनसहयोग माध्यमिक विद्यालय स्थापना भयो। पृथक शैलीको भवनमा शिशु कक्षादेखि 10 कक्षासम्म पढाइ हुन्छ। करिब 100 विद्यार्थी र कम्प्युटरसहित आवश्यक शैक्षिक सामग्री उपलब्ध छ।
फाइनली यो रानीवन सामुदायिक होमस्टे पाहुना घरमा हामी आइपुग्यो। दृश्यहरू र के के मनोरञ्जन हुन्छ र यहाँ होमस्टेको संस्कार संस्कृति के छ सम्पूर्ण हजुरहरूलाई देखाउनेछु। अब ढिला नगरिकन के के कारबाही हुँदैछ त्यो देखाउन गइरहेको छु।
आज हामी पुग्यौँ रानीवन सामुदायिक होमस्टे पाहुनाघर सत्यवती गाउँपालिका 8 भार्से गुल्मीको टोल नम्बर 4मा। हाम्रो आजको मुख्य कार्यक्रमको उद्देश्य पुरा गर्न यहाँ आइपुग्दा साँच्चीकै लाउरेहरूको गाउँ र मगरहरूको गाउँमा पुगेको अनुभूति भयो। यहाँको मगर समुदायको मौलिक संस्कार, संस्कृति, परम्परा र आत्मीय स्वागतले मन नै छोयो। फुलमाला पहिराएर गरिएको सम्मान र प्रतिष्ठाले हाम्रो यात्रा अझै विशेष बनाइदियो। त्यसपछि गाउँघरको मौलिक स्वादमा तयार पारिएको स्थानीय परिकारको खानाले त झन मनै लोभ्यायो। सम्मान कार्यक्रम नास्तापछि हामी भार्सेको देउरालीतर्फ लागियो। यो हो भार्से देउराली, पहाडको धुरीमा अवस्थित सुन्दर ठाउँ। भार्से गाउँबाट करिब आधा घन्टाको रमाइलो बाइक यात्रा गरेर यहाँ पुगियो। यहाँको टिकटक पोइन्टमा देखिने मनोरम दृश्य र पारिपट्टिको हरियालीले मनै लोभ्यायो। साँच्चीकै प्राकृतिकमा रमाउन चाहनेहरूको लागि यो ठाउँ निकै सुन्दर रहेछ।
हामी जेन्ट्स पार्टीले त खासै त्यस्तो छैन, लेडिज पार्टी आएको भए एकदम रमाउने रहेछन्। टिकटकमा यति खतरा रहेछ। कुहिरो भएको कारणले गर्दा केही पनि देखिएको छैन, तर इन्जोय मात्र लैएछ है, बाँकी केही छैन। आज एकदम हुस्यु लाएर दृश्यहरू देख्न पाइएको छैन, तर अरू नभए पनि यहाँको मनोरम दृश्य यति तगडा रहेछ।
यो हो प्यारो भार्से देउराली। विदेशमा रहेर पनि आफ्नो गाउँलाई कहिल्यै नबिर्सने भार्सेली दाजुभाइहरूको माया र योगदानले यो ठाउँ आज यति सुन्दर बनेको छ। नरबहादुर बुढाथोकीको अध्यक्षतामा हङकङमा बस्ने भार्सेली समाज र लाउरे दाजुभाइहरूको सहयोगमा बनेको यो देउराली साँच्चीकै गर्व गर्ने लायक छ।
भार्से देउरालीको मनोरम दृश्य हेरिसकेपछि हामी होमस्टेतिर लागियो। भार्से देउराली घुमेर गाउँमा फर्केपछि अब सुरु भयो गाउँकै अर्ग्यानिक नास्ता र मिठो खाना। दिनभरिको राइडले लागेको थकान त गाउँले दाजुभाइ दिदीबहिनीहरूको माया र आत्मीय संस्कारले कहाँ पो रह्यो र खानपिनसँगै हाँसो ठट्टा, गीत सङ्गीत र रमाइलो कार्यक्रम पनि सुरु भयो। भार्सेको माया मुटुकमा गढ्यो। मगर समुदायको संस्कार संस्कृति, नाचगान र सम्मान कार्यक्रमले साँझ झन रमाइलो भयो। सबै साथीभाइहरू नाचियो, गाइयो, रमाइयो। रमाइलो गर्दा गर्दै रात पनि छिप्पियो। अब दिनभरिको थकान मेटाउन हामी पनि सुत्न लागियो। भोलि फेरि नयाँ यात्रा गर्नेछौँ।
टाङखुडे बाङखुडे टाङखुडे टाइ, आँखा त टल टल मन्टो त नाइ भन्ने यही हो। लास्टमा त्यो बाइकको चक्का जस्तो नबनाउनु, एउटै रोटीले 10 जनालाई पुग्ने।
उहाँ ओसारिरहेको थिएँ, यहाँ हामीले हेरेपछि अब यहीँ देखियो कि अब।
ल भाइ, अब दाइले र मैले सेलरोटी सुरु गर्ने हो।
हामी भाइ र मैले सुरु गरेँ भाइ।
अर्कन दिन बिहान खाजा खाइसकेपछि बिदाईको कार्यक्रममा टिको र फुल दिने कार्यक्रम चल्दैछ। गुल्मी भाग 1 हेरिसक्नुभयो होला। भाग 2 हेरिसकेपछि लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्नुहोला र त्यसपछि भाग 3 को लागि इन्तिजार गरिबस्नुहोला। Okay, bye bye.